नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ सुषमा बुढाथोकी युट्युब च्यानलमा। साथीहरू सबैजनालाई, साथीहरू अर्को पनि नयाँ मुकबाङ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला र च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्स्नुहोला भन्दै साथीहरू आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। साथीहरू दाल भात तरकारी अनि त्यसपछि यहाँ रह्यो चिकन, सानो बर्कामा एक बर्को चिकन छ, अनि यहाँ दाल छ, अनि खाना छ, अनि आलु बोडी क्याप्सिकमको तरकारी छ थोरै यहाँ, अनि यता भयो सलादमा काँक्रो छ, साथमा पिउने पानी छ, अनि यहाँनिर पापड पनि फुलाएको छु साथीहरू। सो साथीहरू ढिला नगरिकन म चाहिँ खाइहाल्छु है त। अनि हजुरहरूले खाना खानुभयो त साथीहरू? ल खानु भएको छैन भने आउनु होला, खाउँ सँगै बसेर, मिठो हुन्छ गफ गर्दै खाँदै। अब भने म चाहिँ खाएँ है त साथीहरू। फर्स्ट बाइट साथीहरू खाएँ है त। थोरै कुखुराको मासु पकाएको छु, धेरै दिन भयो कुखुराको मासु नखाएको मैले। मिठो रहेछ। म चाहिँ प्राय मासु खाँदिनँ, एक दुई महिनामा एकचोटि खान्छु। प्राय मलाई चाहिँ खायो भने एलर्जी हुन्छ कि, त्यही भएर कहिलेकाहीँ आत्माले माग्छ, खानु मन लाग्छ, खायो कि एलर्जी हुन्छ, त्यही भएर चाहिँ अलिक कम खान्छु मासु। पापड पनि फुलाएको थिएँ। पिरो पिरो ठिक्कको छ। पिरो पो भयो त। यहाँ खुर्सानी तरकारीमै खुर्सानी पड्काएको थिएँ कि मैले चाहिँ, पड्काएको भन्दा नि पकाएको कि हरियो खुर्सानी असर गर्दैन भनेर तरकारीसँगै पकाएको के। अनि त्यसरी खायो भने चाहिँ अनि स्वास्थ्यलाई राम्रो हुन्छ नि त। एउटा पकाएको थिएँ, आधा खाइदिएको, लास्टै पिरो रहेछ।
हल्का पिरो भयो। पापड पनि तेलमा तारेर प्लास्टिकभित्र पोको पारेर राखेको थिएँ, राख्नु त अलिक साह्रो साह्रो भएछ भने। अब खलास सबै एकैचोटि। अब यहाँनिर यसरी खाइन्छ हेर्नु, भैँसीले कुँडो खाए जसरी झ्याम्की झ्याम लाएर एकै ठाउँमा मोल्ने, खाने पनि मुखमै हो, जाने पनि मुखमै हो, एकै ठाउँमा हाल्ने खाने हो। अब एउटा एउटा गरेर खाँदैन। खाना भनेको आरामले खानुपर्छ के साथीहरू, अनि पो शरीर लाग्छ। 15-20 मिनट लाग्छ मलाई त जहिले खाना भने। साथीहरू, यो पापडले त मलाई नै झापड हान्न जस्तो पो छ भने डह्रो न डह्रो है, अरट्ठ परेर बसे। पिरो भयो क्या। खुर्सानी हालिदिएको थिएँ अलि तरकारीमा, ठिक्क पिरो, धेरै त होइन, तैपनि धेरै भए त पिरो नखाएको। पहिला पहिला 4-5 वटा खुर्सानी, अखबारे खुर्सानी राखेर खाएर भिडियो बनाउँथेँ। आजभोलि त सक्दिनँ पनि। अस्ति नै बिरामी भएर उठेदेखिको पिरै खान छोडिदिएको थिएँ। अनि हल्का पिरो चाहिँ खान्छु, त्यति साह्रो सक्दिनँ। अनि अहिले त मनै आत्तिन्छ कि धेरै पिरो खानै सक्दिनँ।
खान पनि जान्दिनँ, मुखतिर लाग्छ भने हो। ल साथीहरू, टन्न खाइयो अगाइयो। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर फुल सपोर्ट गरिदिनु होला भन्दै अब भने बाई बाई भन्न चाहन्छु साथीहरू। Thank you for watching my video. अर्को नेक्स्ट भिडियोमा भेटौँला।